स्थानीय तह निर्वाचनमार्फत आएका स्वतन्त्र व्यक्तिले नेतृत्व गर्ने अवसरलाई चुनौतीको रूपमा पनि लिन थालिएको छ। राजनीतिमा तरङ्ग ल्याएका काठमाडौँ महानगरका मेयर बालेन शाह, धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ राई र धनगढी उपमहानगरपालिकाको मेयरमा बाजी मारेका गोपाल हमाललाई राजनीतिक वितृष्णा र द्वन्द्वले जन्माएको स्वतन्त्र नेतृत्व मानिन्छ। उनीहरूले जनअपेक्षाअनुसार काम गर्न सकेनन् भने राजनीतिक दलभन्दा फरक नहुने विश्लेषण पनि भइरहेका छन्। स्थानीय तहमा दलीय प्रतिनिधिसँग समन्वय गरेर काम गर्न अप्ठ्यारो हुने सङ्केत पनि देखिन सुरु भइसकेका छन्। त्यसो त यो स्थानीय तहको निर्वाचनमा बालेन, हर्क र गोपाल मात्र नभई देशभर 8071 जनाले स्वतन्त्र उम्मेदवारी दिएका थिए। यसमध्ये 1000 हाराहारी बागी उम्मेद्वारको रूपमा उठेका थिए। चुनाव मार्फत 387 जना स्वतन्त्र उम्मेद्वार निर्वाचित भए। राजनीतिक दलले जनमानसमा निराशा मात्रै थोपरेकाले युवा जमात विकास र समाज परिवर्तनका निम्ति जाग्ने क्रम बढ्दो छ। विशेष गरी राजनीतिक दललाई खबरदारी गर्न युवा पुस्ताले विभिन्न अभियान चलाउँदै आएका छन्। बालेन र हर्कहरूको विजयले यस्ता अभियानको खोजी हुन थालेको छ। यसले विकास निर्माण चाहने स्वतन्त्र नागरिकमा आशा पलाएको छ भने राजनीतिक दल र तिनका नजिकका नेता तथा कार्यकर्ता हच्किएका छन्। दशकौंदेखि विकासको सपना र नारा बाँडेर त्यसैमाथि राजनीति गर्दै आएका दललाई काम गरेर देखाउने चुनौती दिँदै युवाहरू आफू सक्षम भएको परिचय दिन लालायित छन्। यो क्रम अबका दिनमा झन बढ्ने देखिन्छ। स्वतन्त्र उम्मेद्वारहरूलाई अघि बढ्न स्वतन्त्र उम्मेदवारी अभियानले पनि ठूलो भूमिका खेलेको छ। काठमाडौँ नयाँ बानेश्वरको सडकमै पत्रकार सम्मेलन गरेर सुरु भएको अभियानले स्थानीय तह निर्वाचन आउनुभन्दा केही समय अघिदेखि नै देशभरका स्वतन्त्र उम्मेद्वारलाई अघि बढ्न हौसला दिने, रणनीति बनाइदिने लगायतका काम गरेको थियो। झन्डै 8 महिना अघि सुरु भएको यो अभियानले स्थानीय तह निर्वाचनमा स्वतन्त्र उम्मेद्वारका रणनीति बनाउन महत्त्वपूर्ण भूमिका खेलेको यसका संयोजक डम्बर साहु बताउँछन्। उनी भन्छन्, पैसा खर्च गरेकै भरमा राजनीतिक दलबाट टिकट पाउनु हुँदैन। पार्टीभित्र दशकौंको लगानी छ। पार्टीको लागि कति वर्ष जेलमा बसेको, टाउको फुटाएको वा पारिवारिक विरासतको आधारमा मात्रै राजनीति हुँदै आएको छ। यस्तो प्रवृत्तिले राजनीतिमा सिन्डिकेट भएको छ। यसलाई ब्रेक लगाएर राम्रा र सक्षम युवाहरूले नेतृत्व गर्न पाउनुपर्छ भन्ने उद्देश्यले अभियान सुरु गरिएको हो। हाम्रो समूहमा विभिन्न क्षेत्रका विज्ञको समूह, युवा र स्वतःस्फूर्त रूपमा सहयोग गर्नेहरूसम्म हुनुहुन्छ। यस अभियानमा मधेसी नागरिक समाजका अगुवा गणेश मण्डल, संविधान विज्ञ तथा राजनीतिक अभियन्ता डाक्टर सुरेन्द्र भण्डारी, संविधानविद डाक्टर भीमार्जुन आचार्य, डाक्टर वीरेन्द्र झापाली, बद्री प्रसाद खतिवडा, डाक्टर नवराज खतिवडा आबद्ध छन्। यस्तै क्याप्टन विजय लामा, तेस्रो लिङ्गी अधिकारकर्मी पिङ्की गुरुङ, रक्षा नेपालकी अध्यक्ष मेनुका थापा, पत्रकार एवं सगरमाथा आरोही कल्पना महर्जन, शैली बस्नेत लगायतले पनि अभियानलाई साथ दिइरहेका संयोजक साहु बताउँछन्। यीमध्ये केही राजनीतिक दल वा अन्य समूहमा आबद्ध भए पनि स्वतन्त्र उम्मेद्वारीको पक्षमा वकालत गर्दै आएका उनको भनाइ छ। स्वतन्त्र व्यक्ति पनि राजनीतिमा आउनुपर्छ भनेर प्रेरित गराउने, सम्बन्धित व्यक्ति वा सङ्घ संस्थासँग समन्वय गराइदिने, उम्मेदवारी किन दिएको हो भनेर स्पष्ट पार्न थप सहयोग गर्ने अभियानको मुख्य काम हो। एकजना व्यक्ति विशेष भन्दा पनि समग्र स्वतन्त्र उम्मेदवारी दिन चाहने र सोही खालको विचारधारा राख्नेहरूको पक्षमा अभियान उभिन्छ। स्थानीय तह निर्वाचनमा काठमाडौँ महानगरपालिकाको मेयरमा एकजना मात्रै स्वतन्त्र उम्मेद्वार उठाउन यो अभियानले धेरैसम्मको प्रयास गरेको थियो। महानगरको मेयरमा निर्वाचित बालेन शाह, मेयरकै उम्मेद्वारमा उठेर पराजित भएकाहरू सुमन सायमी, सुशील थापा लगायतसँग पटक पटक छलफल गरेर एकजना मात्रै उठाउन प्रयास गरेको साहु बताउँछन्। तर सबै उम्मेद्वारको आआफ्नै अस्तित्व भएका कारण उहाँहरू पछि हट्न चाहनु भएन। हामीले स्वतन्त्र उम्मेद्वारहरूको भोट काटिन्छ, एकजना मात्रै उठ्नुहोस् भनेर उम्मेदवारी फिर्ता लिने अन्तिम समयसम्म पनि आग्रह गरेका थियौँ, उनले भने। काठमाडौँ महानगरपालिकामा मेयरका लागि 55 जनाले उम्मेदवारी दिएका थिए, जसमध्ये स्वतन्त्र उम्मेद्वार मात्रै 35 जना थिए।
महानगरको अन्तिम चुनावी मत परिणाम आउँदै गर्दा बालेनले जित्ने निश्चित भएपछि धेरै स्वतन्त्र उम्मेद्वार हर्षित थिए। आफूले हारेकोमा दुःख नलागेको, बरु स्वतन्त्र उम्मेद्वार बालेनको जितले दलीय सिन्डिकेट तोड्न सफल भएकोमा खुसी लागेको अन्य स्वतन्त्र उम्मेद्वारले प्रतिक्रिया दिएका थिए। सुमन सायमीले बालेनसँग सहकार्य गर्ने देश सञ्चारसँग बताएका थिए। बालेनको जितपछि राजनीतिमा तरङ्ग आएको छ। चुनाव हुनुभन्दा 3-4 दिन अघिसम्म बालेनले जित्ने माहौल नभएको अभियानको दाबी छ। अभियानका संयोजक साहुले भने, मतदान हुनुभन्दा 3-4 दिन अघिसम्म बालेनले जित्नुहोला जस्तो लागेको थिएन। सत्ता गठबन्धन र एमाले उम्मेद्वारको मत काटेर दोस्रो वा तेस्रो हुनुहोला भन्ने हाम्रो अनुमान थियो, तर एकाएक उहाँको पक्षमा जनलहर देखियो। सञ्चार माध्यम, नागरिक समाज लगायतले बालेनलाई सहयोग गरेको हो। पहिला स्वतन्त्र उम्मेद्वारले जित्ने आश कम थियो। चुनाव नजिकिँदै गएपछि माहौल एक्कासी बालेनको पक्षमा गएको हो। बालेनलाई राजनीतिक दलले आफ्नो चुनाव चिन्ह लिई चुनाव लडिदिन पनि आग्रह गरेका संयोजक साहु बताउँछन्। बालेनलाई विभिन्न राजनीतिक दलले आफ्नो चुनाव चिन्ह लिएर स्वतन्त्र उम्मेद्वारबाटै लडिदिन आग्रह गरेका थिए, तर उहाँले मान्नु भएन। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले पनि आग्रह गर्नुभएको थियो। उनले भने, लिङ्गदेनले टेलिफोनमा कुराकानी गरेर आग्रह गर्नुभएको हो भने राप्रपाका विभिन्न टोली बालेनलाई भेट्न पनि आएका थिए। तपाईँको उम्मेदवारी ठिक छ, भोलि पनि स्वतन्त्र रहनुहोला, तर हाम्रो चुनाव चिन्हबाट लड्नुहोस् भन्ने प्रस्ताव आउँथ्यो। विवेकशील साझा पार्टीले पनि बालेनलाई यस्तै खालको आग्रह गरेको थियो। सत्ता गठबन्धनमा आबद्ध 5 दल र प्रमुख प्रतिपक्षी दल नेकपा एमाले बाहेकका अन्य धेरै दलले बालेनसँग यस्तो आग्रह गरेका संयोजक साहुको भनाइ छ। साहुले भने, त्यस्ता प्रस्तावहरू आउँदा बालेनले म पार्टीमा जाँदिन, तपाईँ नै मलाई सहयोग गर्नुहोस्, तपाईँको पार्टीको तर्फबाट उम्मेद्वार नउठाउनुहोस् भनेर राजनीतिक दललाई उनले आग्रह गर्थे। अन्तिम मत परिणाम आउने बेला बालेन एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न पुगेका थिए। बालेन किन ओलीलाई भेट्न पुगे भन्ने कुरालाई निकै चासोका साथ हेरिएको थियो। संयोजक साहुका अनुसार बालेन ओलीसँग आशीर्वाद लिन पुगेका थिए। उनका अनुसार बालेनले सबै राजनीतिक दलका नेतालाई हेर्ने दृष्टि समान छ। वर्तमान राजनैतिक व्यवस्थामा आइपुग्न सबै नेताको ठूलो योगदान रहेको बालेनको बुझाइ छ। मलाई सहयोग गर्नुहोस्, भोलि म तपाईँको पार्टीमा आउँछु भन्न बालेन ओलीलाई भेट्न नगएको साहुको भनाइ छ। ओलीसँगको भेटमा बालेनले भोलि गएर सरकार सञ्चालन गर्ने र युवाहरू राजनीतिमा आउने सवाललाई तपाईँहरूले सकारात्मक रूपमा हेरिदिन पर्यो भनेर आग्रह पनि गरेका थिए। बालेनले नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग पनि भेटघाट गरेका छन्। अन्य नेताहरूसँग पनि उनले भेट्ने तयारी गरेको बुझिएको छ। स्वतन्त्र उम्मेदवारी अभियानले यही जेठ महिनाको अन्त्यमा राष्ट्रिय भेला गर्ने तयारी गरेको छ। प्रत्यक्ष वा अप्रत्यक्ष कुनै पनि तरिकाले अन्य दल, व्यक्ति वा सङ्घ संस्थासँग आबद्ध नभएको दावी गरेको अभियानले आगामी चुनावी रणनीति तय गर्नेछ। स्थानीय तह राजनीतिक हिसाबले विभाजित भएको छ। यसलाई चिर्न हामीले सक्दो प्रयास गरेका छौँ। अब प्रदेश र सङ्घको चुनावी रणनीति पनि बनाउँछौँ, संयोजक साहुले भने। स्थानीय तहको निर्वाचनमा स्वतन्त्र उम्मेद्वारको जित हार र आगामी रणनीतिबारे समीक्षा हुने उनले बताए। उनका अनुसार तत्काल पार्टी खोल्ने योजना भने छैन।